गुड मर्निङ दर्शकवृन्द, यतिखेर चाहिँ म जेष्ठ नागारिक पार्कमा बिहान आइपुगेको छु। जुन दृश्य तपाईँले देख्दै हुनुहुन्छ यहाँ, यो जेष्ठ नागारिक पार्क अब बनिँदैछ अहिले। अत्यन्तै सुन्दर ठाउँ बनेको छ। तपाईँहरू कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि बुढाबुढी भइसकेपछि यो ठाउँमा आउन सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्याउको बोट, यो चाहिँ स्याउको बोट रहेको छ। स्याउ पनि यहाँ उहाँले रोपिदिनु भएको छ, फल्यो भने खानुहोस् है भन्नुभएको छ उहाँहरूले, होइन। यस्तो राम्रो ठाउँ बनेको छ यहाँ तपाईँलाई, होइन। अत्यन्तै सुन्दर ठाउँहरू बनिएको छ। जेष्ठ नागारिक पार्कको यो दृश्य मैले यहाँ तपाईँलाई देखाइरहेको छु। यो सानो सानो घरहरू, ट्रायङ्गलको घरहरू निर्माणाधीन। यहाँ चाहिँ एउटा अनौठो यस्तो दामी यहाँ, होइन, घरहरू बनिएको छ। ढोल झ्याम्टा सहितको घरहरू बनेको छ। यो हिँड्ने बाटो हो है। त्यहाँ तल म आज सबै घरहरू तपाईँलाई देखाउँदैछु। जेष्ठ नागारिक पार्कमा के कस्तो बनिँदैछ र संरचनाहरू बनिने क्रम जारी नै छ। यहाँ सानो भुसुनार पनि हिँडिरहेछ र यसरी यो चाहिँ अत्यन्तै सुन्दर ठाउँ जेष्ठ नागारिक पार्क, ताकि यहाँ चाहिँ बुढाबुढी भइसकेपछि टिकट लाग्दैन तपाईँहरू। र त्यहाँ चाहिँ हाइवे पनि बनिँदै रहेछ हिँड्नका लागि, निकै अल्गो बनिँदैछ त्यो भित्तामा, होइन। यसरी यो वरिपरि पर पल्लो छेउबाट सरर हिँडेर यसो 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 उकालो उकालो जाने र माथि निस्किने ठाउँ बनिँदैछ। यसरी बनिरहेको दृश्य देखाइरहेको छु। ल, यस्तो राम्रो राम्रो चिल्लो चिल्लो चिटिक्क परेको। र अब यहाँ एउटा स्टेज पनि बनिँदै रहेछ। यहाँ एउटा ठुलो पाउन पोखरी, ल हेर्नुहोस् है। अब यहाँ माछा साछा लगाउने होला। निकै ठुलो पोखरी पनि हामी देख्न सक्छौँ। माथिको पानी, यस्तो सुन्दर ठाउँहरू बनिएको छ। पक्कै पनि यहाँ के बनिँदैछ, एउटा पोखरीको नमुना हामी देख्न सक्छौँ। अनि त्यो बिचमा एउटा फलामको एउटा उठाएको छ, पानी अहिले उता कटाएको छ। यहाँ माथिबाट पानी स्प्रिङ्कल हुने हो कि भन्ने मैले महसुस गरेको छु। यो चाहिँ अहिले जेष्ठ नागारिक पार्कको म तल भागमा आइपुगेको छु, यहाँदेखि तल, होइन। यो छेउछेउमा हिँड्दै गल्नुभयो भने तपाईँहरू यहाँ बस्ने, यो चाहिँ बस्ने ठाउँ। र अहिले चाहिँ म यसरी हिँडिरहेको छु यो ठाउँमा। अत्यन्तै सुन्दर ठाउँ, रमाइलो ठाउँ रहेको छ। अब यहाँबाट चाहिँ म एकछिन छिर्नु पर्यो यसरी। ल, यो ठाउँमा अझै पनि उहाँहरूले डोरी लगाइराख्नु भएको छ, के बनाउने होला सम्भवतः। र यस्तो बनिएको छ, यस्तो सुन्दर ठाउँ, होइन। एउटा यो परको बगर जस्तो ठाउँलाई एउटा यसरी सुन्दर परिकल्पना गरेर चाहिँ यो ठाउँमा अत्यन्तै रमाइलो संरचनाहरू, राम्रो संरचनाहरू बनिरहेको छ। यो धरानको माथि ओसो छिर्ने अब चिनेको फुस्रे त्यहीँ श्रम संस्कृति पार्क भनौँ त्यहीँ छ। र यो ट्याग किन लगाएको भन्नुहुन्छ होला भने त्यो चाहिँ स्पोन्सर गरेको व्यक्तिहरूको त्यहाँले नाम त्यहाँ देख्न सक्छौँ हामी। यसरी तलको चाहिँ सर्दु खोला रहेको छ र उहाँहरूले त्यहाँ कम्पाउन्ड वाल अर्थात् ग्याबियन वाल पनि लाउनु भएको छ भने यस्तो रमाइलो ठाउँ बनेको छ। यस्तो सुन्दर घरहरू बनिएको छ यहाँ, डिजाइनेस घरहरू बनिएको छ यहाँ यो ठाउँमा बस्नका लागि, होइन। तपाईँहरूलाई मैले देखाइरहेको छु, व्हाइटमा अहिले देखाइरहेको छु यसको दृश्य। र यहाँ चाहिँ ट्रान्सप्यारेन्ट टिन लगाएर अर्थात् यो फाइबर सिट लगाएर चाहिँ वरिपरि बस्ने गोलो आकारमा बनिएको छ। कारण यहाँ बाँस छ, यो बाँसलाई पनि माथि जानुको लागि र यो ठाउँमा बस्नका लागि चाहिँ यस्तो ठाउँ बनाएको रहेछ। अब यहाँबाट हामी निस्किँदैछु। म आज चाहिँ स्पेसल जेष्ठ नागारिक पार्कमा घुम्न आएको हो। बिहान मेरो मर्निङ वक सँगसँगै तपाईँहरूले सानो यहाँको जानकारी पनि दिउँ कि भनेर आएको छु। र अत्यन्तै सुन्दर ठाउँ बनिएको छ यो ठाउँ, होइन। चारैतिर रमाइलो, होइन, यस्तो घरहरू बनिएको छ। ल हेर्नुहोस् त, आउनुहोस् साथीहरू। यो सबै डोनरहरूबाट बनिएको हो, पर्सनलबाट बनेको र नगरको सम्पत्ति यहाँ प्रयोग भएको छैन। यो सबै चाहिँ दाताहरूले दिनुभएको रकमबाट बनिएको हो र त्यसैले यो ट्याग झुन्डाइएको छ ताकि भोलि त्यहाँ उहाँहरूको शिला नाम लेख्नका लागि। अहिले यो चाहिँ बनिने क्रम छ। हेर्नुहोस् न, यस्तो राम्रो राम्रो बस्ने ठाउँहरू यहाँ हामी देख्न सक्छौँ, चिटिक्क परेको मजबुत होइन। अब यहाँ चाहिँ एउटा अनौठो दृश्य हेर्नुहोस् है, यस्तो राम्रो यहाँ चाहिँ यो गमला राखिएको छ। यो गमलाबाट चाहिँ फुलहरू र यो बाटो अहिले फोहोर देखिएको छ होइन, यो मल हो, बिरुवामा लगाउने मल हो, किनकि यो बन्ने क्रम जारी छ। ल हेर्नुहोस्, यस्तो दामी बनिएको छ। आउनुहोस् साथीहरू, जेष्ठ नागारिक पार्क घुमौँ रमाउँ। हामी वृद्ध बुढाबुढी भयो भनेपछि रमाउने ठाउँ यही हो। म पनि यहीँ आउँछु, तपाईँहरू पनि आउनुहोला दर्शन। यहाँ हेर्नुहोस् त, यस्तो पनि यहाँ ल्याएर रोप्नु भएको छ क्याक्टस होइन। अब यो कसरी बनेको भन्ने तपाईँहरूलाई म यहाँ देखाउँदैछु। यो यसरी बनिँदैछ, यहाँ फलामै फलाम होइन, 3 इन्ची फलाम 2 इन्ची फलामले चाहिँ यसरी बनिँदैछ यो। र यो डिजाइनमा अब यो अर्को पनि यहाँ बनिँदैछ, यस्तो यस्तै डिजाइनहरू होइन। यस्तो सुन्दर घर यहाँ हेर्नुहोस् त, आहा कस्तो राम्रो घर होइन। फाउन्टेनहरू रहेको छ यहाँ है, अत्यन्तै सुन्दर ठाउँ बनिएको छ। यो जेष्ठ नागारिक पार्क ऐतिहासिक पार्क रहेको छ है। यो पार्कमा चाहिँ घुम्न चाहनेहरूको लागि निःशुल्क, विदाउट टिकट, यहाँ टिकट लाग्दैन। म यताको बाटो बन्द छ, अब म यो तल यहाँबाट छिर्छु। ठाउँ ठाउँमा यहाँ बन्द गरिएको छ बाटोहरू, कारण किन भन्नुहुन्छ भने यो अहिले मेकिङ छ, मान्छे अहिले हिँडिसकेपछि चाहिँ डिस्टर्ब हुन्छ होइन। सो त्यसले गर्दाखेरि यसरी यहाँबाट ठाउँ ठाउँबाट निस्किने बाटोहरू पनि हामी यहाँ देख्न सक्छौँ। अब यहाँ हेर्नुहोस् है, यहाँ यो चाहिँ फाउन्टेन रहेको छ है, अत्यन्तै सुन्दर फाउन्टेन। यो चाहिँ म बिचबाट हिँडिरहेको छु अहिले है, पारिपट्टिबाट अघि हिँडेको थिएँ, यो ठाउँबाट अहिले हिँडिरहेको छु म। यस्तो दामी ठाउँ बनिएको छ, सुन्दर ठाउँ बनिएको दृश्य। र यो माथि चाहिँ तपाईँलाई खाजा खाने ठाउँ रहेको छ है। माथि केराहरू ढकमक्क फलिरहेको छ। यसरी एउटा संसार अर्कै छ क्या साथीहरू। यहाँ जसले जे भन्नुहोस्, यो ठाउँमा आइसकेपछि खोलाको जस्तो आवाज, चराचुरुङ्गी होइन। यसरी अब यहाँ एउटा सानो उहाँहरूले यो पुल जस्तो पनि बनाउनु भएको छ। र यो चाहिँ यस्तो राम्रो ठाउँहरू, आउनुहोस् घुम्नु। बसैको हार होइन, घुम्न जाउँ धार होइन, गीतहरू बज्छ। यहाँ हेर्नुहोस् है, यो खाली खुट्टा हिँड्नका लागि होइन। अब यहाँ त्यहाँबाट पानी झरिरहेको छ, यहाँ टुरुरुरुरुरुरु गरेर यहाँ बनिँदैछ। यो अस्ति परिवारले होला सम्भवतः ओपनिङ पनि गरेको छ। यो माथि अर्कै एउटा डिजाइनको घरहरू बनिँदैछ है। अब यो चाहिँ मुहान जस्तो हो, यसलाई सरसफाइ गरेर अब यसको बाँकी नै छ होइन। यहाँ उनीहरूले यो किन बनायो भन्नु होला भन्दाखेरि यसको लागि यहाँ हिँड्नका लागि ऊ तल छ नि यो, यसको लागि चाहिँ उहाँहरूले यो बनाउनु हुँदैछ। अर्थात् यो पिलर हो यो तल। अब माथि चढाएर चाहिँ आउने। ल ऊ यहाँ माथि पनि एउटा के संरचना बनिरहेछ, यो ठाउँमा एउटा संरचना बनिरहेछ है साथीहरू। ल अत्यन्तै सुन्दर ठाउँ बनिएको छ, तपाईँहरू आउनुहोला, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। जेष्ठ नागारिक पार्क जुन धरानमा बनिरहेको जेष्ठ नागारिक पार्कको एउटा सानो दृश्य मैले यहाँलाई देखाइरहेको छु यतिखेर। अत्यन्तै सुन्दर ठाउँ रहेको छ। ल यसरी टपबाट मैले तपाईँलाई देखाइरहेको छु जेष्ठ नागारिक पार्कको यस्तो दामी ठाउँ छ है। बनिने क्रम जारी छ अझै। अब यो 50% मात्रै बनिएको हो, 50%को अझै बाँकी छ यहाँ।